सुट्टा हानिसकेको बा।
चारटा।
अगाडिको चाहिँ हाम्रो उचिस्त काइतीहरू। Hello hey guys, welcome back to your is back in the video. सबैजना सन्चै हुन्छ होला। म चाहिँ सन्चै आएको पनि छुइनँ, फ्रेन्ड ब्यान्ड पनि छुइनँ। यो उयो भइरहेछ, घाँटी साटी घाँटी त दुखेको छैन, रुगा सुगा लागिरहेको छ नि, घुँडा हाटिसक्यो। अनि अब अरू त देखिहाल्नु भयो, घाँटी देखाइदिएछु। अनि आज चाहिँ म के भन्छ यसरी लहर लहर हिँड्दै हिँड्दै म जनसङ्ख्याको इक्जाम छ आज चाहिँ मेरो 11 बजीको इक्जाम हो। अब 11 बज्नलाई चाहिँ 5-10 मिनट बाँकी होला। बिस्तारै गइरहेको छु, 20 मिनटको बाटो छ, बिस्तारै जाने हो, चिलमा जाने हो, किनकि हामीले छुट्टै त्यस्तो गरिहाल्छन्, त्यो अब कुरै छैन। अनि यस्तो छ बाटो चाहिँ, गर्मी छ माघसम्म चाहिँ खतरा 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 यसरी कालो कालो बनेर हिँडिरहेको छु, किनकि यसरी फर्मलमा हिँड्नको मजै छुट्टै हुन्छ नि त। अनि घामको त पुरै अब कुरै नगरौँ, छाता ओढेर हिँडेको, छाता पनि दुलो परेको छ नि त, गात्रे कि जात्रे छाता। आज चाहिँ मेरो जनसङ्ख्याको परीक्षा छ। तयारी त अब भव्य भइरहेछ है, ट्याक्कसँगले मस्त भइरहेछ त है। यहाँ तयार हुने ठाउँै छैन। Pass A plus B plus first. अनि यहाँ मोबाइल तेर्सेर ट्याक्क ट्याक्क ल डक्टर फेरि खतरा हानिन्छु नि अक्षर त अब। त छ नि आज हाम्रो के को थियो, आज हाम्रो जनसङ्ख्याको परीक्षा हो, दिन जान लागेको, भात खाएर टन्न म त मस्त भइसकेँ। अनि यहाँ छ लेन्स चाहिँ यहाँ छ, चलिनु लागेको यस्तो लुते पनि लुते ओभर लुते, कपाल पनि काट्नुपर्ने थियो तर काटेको छुइनँ, म चाहिँ अब चलिनु पर्ने हुन्छ। सो ल आज चाहिँ म यहाँदेखि निक्लेदेखिकै अब म वहाँ पुगुन्जेलसम्म नै गरिरहन्छु भ्लग नन स्टप, यत्तिकै ठडाक ठडाकै क्यामेरा तातिन्छ होला तातिन्छ, तर आइफोन अब आफै कुल डाउन हुन्छ त्यो। अब यसैले बुझ्नु पऱ्यो नि त, एडजस्ट गर्नु पऱ्यो नि त होइन। यहाँ चाहिँ अनि बाटो हिलो थियो क्या हिजो पनि, हिजो पानी परिरहेको थियो, आज चाहिँ पानी परेको छैन, आज चाहिँ मर्ने गरी घाम लागेको छ। आम्मामा लो केटी आयो, पापाको परीक्षामा जोगिनुपर्छ, साइडबाट हिँड्नुपर्छ, किनकि भर हुँदैन यहाँ। दुई तिनजना हालेको छ पापाको परी, बेलैमा साइड लाग्नुपर्छ, किनकि रिस्क लिन चाहदिनँ म अलरेडी घाइते भइसकेको छु। ल यहाँ चाहिँ अब पौडी खेल्न यत्तिकै भइरह, तर हिजोभन्दा चाहिँ अलिक घटेको रहेछ यहाँनिर त। यहाँ चाहिँ मन्दिर छ ट्याक्क घाममा महाकसम चाहिँ लट्याङ लट्याङ हिँडेको मजै छुट्टै हुन्छ। तर अनि मैले चाहिँ आज किताबै बोकेर हिँडिरहेको छु, किताबभित्र क्वेसनको एन्सर सबै छ, किनकि आज म के चोर्दैछु, किताबै लगेर ओछ्याएर चोर्ने हो। आज फर्स्ट डिभिजन ए प्लस हान्दिनँ नि त म। तर के हो यस्तो महाकसम, हाम्रोतिरको गाउँ समाजका मान्छेहरू चाहिँ बहुत गोरा गोरा हुन्छन्, मतलब भन्न खोजेको चौधरी गाउँ हो नि त, त्यही भएर गोरा गोरा हुन्छ सबजनाहरू। म के को बिरुवा हो, के को बिरुवा हो आन्टी, के को बिरुवा हो? अम्बक रहेछ। आ अम्बक छे। आज गाउँ समाजमा चाहिँ उयो बाँडिरहेको छ अम्बक सम्बक, वडाले दिएको होला। ल ट्याक्कसँगले कताबाट आयो हानिदिन्छ होला। अनि यहाँ चाहिँ स्कुलका भाइ बहिनीहरू फुच्चाफुच्चीहरू भर्खरै 11तिर पढ्नेकाहरूको चाहिँ एकदम वृक्षारोपण कार्यक्रम भइरहेको छ, रोपारोपी भइरहेको छ। तर एउटाले रोप्ने अर्कोले झस्काउने भइरहेको हुन्छ नि त, अनि मस्त भइरहेको छ यिनीहरूको चाहिँ, ल पेलन भइरहेको रहेछ। स्काउटका नानी बाबुहरू रहेछ। त्यतिकैमा हामीले चाहिँ भेटिहाल्यो हाम्रो स्कुलको सबैभन्दा ह्यान्डसम ह्यान्डसम
पानीपुरी
ए विद्यार्थी साथीहरूले चाहिँ एकदम चाहिँ के भन्छ यो दुलो परेको भाँडाकुँडाहरू बोकेर हिँड्दा छ कि गमला भन्छ यसलाई, के आज वृक्षारोपण छ? अब छातामा म गएर बनाइदिन्छु।
बा यस्तो पो हुनुपर्छ त भतिजाहरू त होइन?
हाम्रो चाहिँ अनि त्यसपछि चाहिँ इन्टरनेसनल काका हुन्छ। आज गर्मी कतिको छ?
ओभर हट हट छ।
सुट्टा हानिसकेको बा।
चारटा।
अगाडिको चाहिँ हाम्रो उचिस्त काइतीहरू। हेलो बा, ए केटाकेटीहरू हेर आऊ त यता।
हेर न त्यसलाई फेरि
हेलो को बाँदर?
बाँदरलाई भन्न,
यहाँ त सब बाँदर बाँदरै छौँ त हामी त। म यहाँ खुट्टो भाँचेको कुकुर छु, फोहोर लाग्यो यार।
बाँदरलाई बाँदर नभयो भने के गर्नु?
हामी चाहिँ यत्तिकै जोतै जोतमा गफ गर्दा गर्दै म चाहिँ आइपुगिसकेँ अब इक्जाम दिनलाई। किताब छ त हामी चोर्ने हो। ल मेरो चाहिँ इक्जाम हुन आँटिसक्यो, अनि त्यसपछि म चाहिँ स्कुलमा आइपुगिसकेँ, म चाहिँ चलिदिनु पर्ने हुन्छ अब। एन्ड then आइपुगिसकेँ, सब अरू ठुल्ठुला विद्यार्थीहरू चाहिँ आइपुगिसक्यो होला। अनि हाम्रो हेडमास्टर चाहिँ यतै मास्तिर हुनुहुन्थ्यो। अब गएर के रेस्पोन्स हुन्छ मलाई पनि थाहा छैन, हेरौँ। अनि गर्मी भइरहेछ।
ल म चाहिँ आइपुगिसकेँ इक्जाम दिनको लागि, अरू कोही आएको छैन। म चाहिँ आएर बसिसकेँ। यहाँनिर हो मेरो व्यवस्थापन चाहिँ, किनकि यहाँ बसेपछि चाहिँ चिप्स गर्न पाइन्छ। छन् त छ यहाँ सिसी क्यामेरा पनि छ त्यहाँ छ, तर मलाई बाल मतलब लाग्दैन किनकि ल मैले इक्जाम दिन चाहिँ यो ब्लर हान्छ भनिरहेको छ अगाडिकोले, मलाई थाहा छैन त्यो चाहिँ किन हो। म पनि अब चेकअप गराउनु छ, किनकि मैले फर्स्ट फर्स्ट टाइम आइफोन चलाएको, मलाई थाहा छैन यसको सिस्टम त्यही भएर हो। ट्याक्कसँगले ल मस्त भइरहेछ। गर्मी यति धेरै पेलन भइरहेछ, पुरै नगर्नु के यसको अब अनलिमिटेड छ कुरो। आज यहाँ वृक्षारोपण छ, त्यही भएर विद्यार्थीहरू सब कता चिलमा छन्। यता म्याडमहरू छ बा त छ नि। हामीले चाहिँ आज यहाँ इक्जाम दिन आइसक्यौँ, दाइ पनि आइसक्नुभयो। अनि यहाँ चाहिँ आज के रहेछ भन्दाखेरि चाहिँ मलाई पनि थाहा छैन यो के हो कार्यक्रम हो त, अब मलाई पनि थाहा छैन। छँदै छ तर जे होस् मस्त भइरहेको छ। जाउँ दाइ बाहिर पिसाब सिसाब खानु त, गर्मी गर्मी भइरहेको जाउँ न। त छ उता चाहिँ विद्यार्थीहरू आइरहेको छ, ठुल्ठुलो खालका त्यो 25-26 वर्षका विद्यार्थीहरू। अनि मस्त भइरहेको छ पूजापूजीहरू। ल हाम्रो चाहिँ इक्जाम सिक्जाम सबै भइसक्यो होइन, हामी पास भयौँ होइन, हामी ए प्लस एडमिसन कोही के के भन्छ त्यो, हामी फर्स्ट भएको क्या हामी, जे होस् हामी दुईजना सबै पाँचजनामा पाँचजनामै फर्स्ट क्या हामी। अनि हामी पास भइसक्यौँ, हामी चाहिँ अब फर्केको। ऊ देखाऊ त्यस्तो ठाउँ।
कथा यस्तोहरू।
ह्यान्डसम ह्यान्डसम। अनि हामीले आज इक्जाम सिक्जाम सबै दिइसक्यौँ। अनि त्यसपछि चाहिँ म चाहिँ अहिले यहाँसम्म चाहिँ बाइकमा आएको, अनि त्यहाँदेखि चाहिँ म यता हिँड्दै आएको। खास कुरो त त्यही नै हो। अनि म चाहिँ अब मस्तसँगले चल्दै गयो। अब बाटो त्यसै कचेक्र कुचुक छ, ल त्यही हो। भाइहरू मैले चाहिँ आज बाल विकासको पनि परीक्षा दिइसकेँ। पास त म त्यसै पनि पासै हो, फर्स्टै हो। रनमा दिएको के सड्कै सड्कै यस्तो। अनि बहुत मजा भइरहेको छ यसरी भ्लगिङ गरेर हिँड्न यस्तो झारेपाते बाटोमा, म पनि झारेपाते नै। अनि त्यहाँबाट सफारी आयो चाहिँ मट्टु दादा। ल दाइ नै हो, मजा भइरहेको छ। तर मेरो घाँटी साटी सबै चेन्ज भइसक्यो नि त, मेरो भोइसहरू सबै यताउता सबै चेन्ज भइसक्यो त। अनि अब त्यो गायककार बन्ने लक्षण हो क्या। बिहान पनि मैले तपाईँलाई भनेको थियो, बोल्नु नि भइरहेको छैन यार, कस्तो अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको छ मलाई त, कसम भनेको। ल त्यही नै हो, घाम त छैन आज, कहाँ गयो बिहानदेखि त आइजेन। यति हाँसी ए खाँसी लागिरहेको नि मलाई।